अध्यक्षज्यू सागरजी, त्यस्तै गरी अहिलेका वर्तमान अध्यक्ष रामहरिजी र कार्य समितिका सबै साथीहरू, ड्यासमा आसीन नेपाल पत्रकार महासङ्घका महासचिव, कोषाध्यक्ष र एकदम मैले सिनियर पत्रकार यहाँ देखिरहेको छु प्रभु दाई र धेरै अग्रज पत्रकारहरू र अहिले नवनिर्वाचित सबै ललितपुर शाखाका साथीहरूलाई म एकमुष्ट रूपमा सम्बोधन गर्छु। समय थोरै भएको कारणले सबै पत्रकार साथीहरू, निर्वाचन भर्खरै त के भनौँ, करिब करिब एक महिना हुन लाग्यो। अब पत्रकार महासङ्घको एउटा केन्द्रको हिसाबले पद हस्तान्तरण कार्यक्रम करिब करिब यो नै अन्तिम होला मेरो लागि चाहिँ म सहभागी भएको र मैले यहाँलाई बधाई दिन चाहन्छु। आज निर्वाचित सबै साथीहरू र पत्रकार साथीहरूलाई। भर्खरै पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष सागरजीले पत्रकारिताको झोला बिसाउनु भएको होइन, यो पत्रकार महासङ्घको अध्यक्षको मात्रै झोला बिसाउनु भएको र हस्तान्तरण गर्नुभएको। हामी पत्रकार महासङ्घमा रहेर नरहेर पनि हाम्रो पत्रकारिता चाहिँ हस्तान्तरण हुँदैन। जबसम्म हाम्रो पत्रकारितामा हामी एक्टिभ रहिरहन्छौँ, पत्रकारितालाई अझ व्यावसायिक र जवाफदेही बनाउँछौँ, त्यसपछि मात्रै पत्रकार महासङ्घका नेतृत्वहरू, पत्रकार महासङ्घ सफल हुन्छ। त्यस कारणले यो पत्रकारिता चाहिँ हामीले कहिले पनि बिसाउन पाउँदैनौँ। यो पत्रकार महासङ्घमा रहौँ नरहौँ, हाम्रो पेसा चाहिँ प्रमुख दायित्व हो, हामीले निर्वाह गर्नुपर्ने हाम्रो जिम्मेवारी भन्न चाहन्छु। अब नेपाल पत्रकार महासङ्घमा निर्वाचित भइसकेपछि मैले धेरै बोलिसकेको छु। करिब यो 20 दिनको अवधिमा मैले बोल्नुपर्ने कुरा चाहिँ धेरै सञ्चार माध्यम मार्फत र धेरै यो केन्द्रको पद हस्तान्तरण लगायतका धेरै कार्यक्रममा मैले बोलिसकेको छु। म धेरै रिपिट गर्न चाहन्न। नेपाल पत्रकार महासङ्घ केन्द्र मात्रै सफल हुँदैन। आज म यो उपत्यका विशेष यो शाखा हो, काठमाडौँ पछिको दोस्रो ठुलो शाखा हो यो काठमाडौँ जिल्ला शाखाको। त्यस कारणले पनि यो कार्यक्रममा आउन पाउँदा मलाई एकदमै यो कार्यक्रममा पनि कहिलेकाहीँ समय व्यवस्थापन पनि हुँदैन, यहाँ सहभागी हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ र यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। अब यो सफल हुनका लागि पत्रकार महासङ्घ एउटा नागरिक अगुवा संस्थाको भूमिकालाई अझ उच्च बनाउनका लागि देशैभरिका शाखा, देशैभरिका प्रदेशहरू र देशैभरिका पत्रकारहरूले जिम्मेवार भएर आफ्नो संस्थामा जे काम हो त्यो काम गर्यो भने मात्रै पत्रकार महासङ्घ र पत्रकार महासङ्घको मर्यादा उच्च हुन्छ र पत्रकारिताको मर्यादा उच्च हुन्छ भन्न चाहन्छु। त्यस कारणले हामी सफल हुने नहुने भन्ने कुरा चाहिँ शाखा र हामी पत्रकारहरूले पत्रकारितालाई अहिले व्यवस्थित रूपमा पत्रकारमाथि अहिले पनि यो वा ऊ नाममा अघि सागरजीले भन्नुभएको छ, पत्रकारहरू कहाँबाट थ्रेट छन्, थ्रेट फिल गरिरहेछन् त? हामीले व्यावसायिक र जिम्मेवार पत्रकारिता गर्दा गर्दै पत्रकारमाथि हुने थ्रेटलाई पत्रकार महासङ्घले यसलाई अहिले पनि पत्रकारको सुरक्षाका लागि काम गर्छ र पहिलो उद्देश्य, पहिलो हाम्रो प्राथमिकता भनेकै श्रमजीवी पत्रकारहरूलाई यो वा ऊ नाममा हुने आक्रमणबाट बचाउनका लागि पत्रकार महासङ्घ सदैव केन्द्र, जिल्ला, प्रदेशहरू लाग्नुपर्छ भन्ने एउटा हाम्रो मूल मन्त्र नै हो। त्यसमा हामी सदैव सदैव म म भन्नु आवश्यक छ भन्ने मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि पत्रकारमाथि यो वा ऊ नाममा हुने आक्रमणको विरुद्ध पत्रकार महासङ्घ लाग्छ र पत्रकारलाई व्यावसायिक रूपमा यो पेसामा सुरक्षा प्रदान गर्न पत्रकार महासङ्घले सदैव काम गर्छ। त्यसै गरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा भएन भने हामी पत्रकारहरू पनि यो पेसामा टिक्न सक्दैनौँ र यसले लोकतन्त्रलाई पनि खतरा बनाउँछ र हामी पत्रकार महासङ्घ पनि यदि पत्रकारहरू यो पेसामै सुरक्षित भएनन् भने हामीले गर्ने काम चाहिँ केही पनि हुँदैन। त्यस कारणले सबैभन्दा पहिला चाहिँ पत्रकारहरूलाई नै सुरक्षित रूपमा लेख्न पाउने अधिकारको, बोल्न पाउने अधिकारको सुरक्षा चाहिँ प्रदान गर्नु पत्रकार महासङ्घको दायित्व हो। अर्को चाहिँ श्रम, अहिले म यो धेरै यो ललितपुर शाखा र काठमाडौँ शाखा र भक्तपुर शाखाको हामी सदस्यहरूलाई हेऱ्यौँ भने हामी ठुला बिग मिडिया हाउसका कुरा गरिरहेछौँ, त्यहाँ पनि श्रमजीवीहरूको आफ्नै समस्या छ, समयमा तलब नपाउने, त्यस्तै गरी पत्रकारहरूले आफूले भनेको समयमा आफूले भने जस्तो रिपोर्टिङ गर्न नपाउने, काहीँ काहीँ सेन्सरसिप छ कि भन्ने खालको भान हुने त्यस्तो अवस्था छ भने यी अरू यो शाखाहरूमा ललितपुर, काठमाडौँ र भक्तपुरको कुरा गर्दाखेरि अझ बढी यहाँ हुन त बिग मिडिया हाउसमा काम गर्ने पत्रकार पनि हुनुहुन्छ, त्योभन्दा बढी यहाँका सदस्यहरू भनेको स्वरोजगारमूलक मिडिया आफै उत्पादन गर्नुहुन्छ, आफै काम गर्नुहुन्छ, आफै लगानीकर्ता हुनुहुन्छ। अब त्यहाँ कसरी सुरक्षित हुने? आर्थिक रूपमा अहिले पनि मिडियामाथि ठुलो आर्थिक समस्या छ, त्यसमाथि पत्रकारले त त्यो आर्थिक समस्याको पक्कै पनि त्यो अवस्था चाहिँ बाट गुज्रिनु परेको अवस्थामा चाहिँ अहिले म राज्यले धेरै जसो अहिले पनि भन्ने के गर्नुहुन्छ भने तपाईँहरू राम्रो कुरा चाहिँ ल्याउनुहुन्न, नराम्रो कुरा मात्रै खोज्नुहुन्छ। राम्रो त विकास भइराखेको छ, कहिलेकाहीँ कुनै सन्दर्भमा कुनै विकास क्रममा चाहिँ राम्रो पोजिटिभ प्रतिक्रियाहरू, पोजिटिभ रिपोर्टिङ पनि हुन्छ। तर पत्रकारले सधैँभरि चाहिँ जो अन्यायमा परेको छ, जसका समस्याहरू सुनिँदैनन्, नागरिकका सूचना पाउने अधिकारलाई सुरक्षित गर्नु पनि हाम्रो दायित्व हो भने हामी प्रश्न गर्छौँ। तर प्रश्न गरेपछि पत्रकारले राज्यबाट कुनै खालको पत्रकारमाथि लगानी, मिडियामाथि लगानी, पत्रकारलाई सुरक्षित गर्नु पर्दैन, पत्रकारको सिप विकासका लागि राज्यले लगानी गर्नु पर्दैन। सधैँभरि प्रश्न मात्रै गर्ने हो र पत्रकारले गरेका कतिपय हामीले लेखेका रिपोर्टिङ होला, हामीले गरेका इन्भेस्टिगेटिभ लेखहरू होला, प्रोग्रामहरू, प्रश्न मात्रै गर्ने होइन। कहिलेकाहीँ पत्रकारहरू कुन अवस्थाबाट गुज्रिरहेका छन् भन्ने बारेमा पनि राज्यले काहीँ न काहीँ पत्रकारमाथि लगानी गर्नुपर्छ। लगानी भनेको चाहिँ काहीँ प्रश्न चुप लगाउने लगानी होइन, उहाँहरूको सिप विकासका लागि, उहाँहरूको आर्थिक उन्नतिका लागि र ती साना मिडियामाथि लगानी गर्नुपर्छ भन्ने चाहिँ हामीले सरकारसँग त्यो पनि आशा गरेका छौँ। र पत्रकारहरूलाई अहिले हामी सोसल मिडिया र मेनस्ट्रिम मिडियाको धेरै अहिले पनि हामी भन्छौँ सोसल मिडियाले डोमिनेट गरेको अवस्था छ। तपाईँ हामीले गरेका धेरै जसो रिपोर्टिङ, व्यवसायिक पत्रकारिताका हाम्रा कन्टेन्टहरू सोसल मिडियामा पढाउनु पर्ने अवस्था छ। मिडिया चलाएकै कारण मिडिया चाहिँ त्यही त्यसको सर्कुलेसनका आधारमा नै पत्रकारहरू ल अथवा व्यवसायमा टिक्न अवस्था चाहिँ कठिन भएको अवस्थामा चाहिँ अहिले सोसल मिडिया र मेनस्ट्रिम मिडियामा चाहिँ एउटा आम नागरिकले भेद नपाउने अवस्थामा चाहिँ मिडिया लिट्रेसी पनि चाहिन्छ नागरिकलाई। के हो त मेनस्ट्रिम मिडियाले दिने कन्टेन्ट कस्ता हुन्छन्, सोसल मिडियामा आउने कन्टेन्ट कस्ता हुन्छन् भन्ने बारेमा कहिलेकाहीँ हामीले सही सूचना दिँदा दिँदै पनि सोसल मिडियाले अलिक बढी डोमिनेट गर्दाखेरि भ्रमपूर्ण सूचनाहरू पनि फैलिरहेका छन्, जसका कारणले सूचनालाई चाहिँ मिस इन्फर्मेसन, डिसइन्फर्मेसन फ्लो भइसकेपछि असत्य भ्रामक कुराहरू पनि सत्य साबित हुन्छन्। त्यस कारणले हामीले मिडियामा हामीले गर्नुपर्ने भनेको अहिले यथाशक्य सत्य तथ्य समाचारलाई चाहिँ जति सक्दो छिटो चाहिँ पत्रकारले प्रवाह गर्यो भने सोसल मिडियामा आउने यस्ता कन्टेन्टहरूले प्रायोरिटी पाउँदैनन्। अहिलेको एकदमै हामी जटिल अवस्थामा चाहिँ पत्रकार महासङ्घको हामी नेतृत्वमा गइराखेका छौँ। हामीले अब मिडिया लिट्रेसी पनि को विषयमा पनि बहस गर्न जरुरी छ। म यति यहाँ के भन्न चाहन्छु भन्दा यो शाखाहरूले यो पद हस्तान्तरणमा मात्रै होइन, कम्तीमा महिना दुई महिनामा हामी यस्ता खालका बहस गरौँ, कुनै पनि नयाँ विषयमा केन्द्र, प्रदेश र शाखा मिलेर हामी बहस गरौँ। अर्को हामी सदस्यता शुद्धिकरणको पनि ठुलो च्यालेन्ज चाहिँ हामी शुद्धिकरण भन्यौँ, वास्तवमा शुद्धिकरण भयो कि भएन आफैले म म भन्नु जरुरी छ। म जुनसुकै पेसामा भए पनि पत्रकारिता पेसामा आउँछु भने यही पेसामा नै भएको भयो भने मात्रै त्यसले नेतृत्व पनि राम्रो चयन गर्छ र यो पेसालाई पनि शुद्धिकरण गर्छ। तर अब म अरू कुनै क्षेत्रमा छु भने यो पेसामा आउँदा त्यहाँ कता कता धमिलो पानीमा माछा मार्ने काम भए जस्तो हुनसक्छ। त्यस कारणले शुद्धिकरणको अभियान सुरु गरेको छ। कतिपय राम्रा कुरालाई हामी यो अहिलेको निवर्तमान कार्य समिति र निवर्तमान केन्द्रीय समितिले गरेका कतिपय राम्रा कुरालाई चाहिँ हामी अनुसरण गरेर त्यसलाई अगाडि लैजान्छौँ भने कतिपय कुराहरू चाहिँ हामीले पनि परिवर्तन गर्न जरुरी छ। शुद्धिकरणको अभियान चाहिँ हामीले सँगसँगै लैजान जरुरी छ। अहिले पत्रकारितामा पत्रकारहरू यो पेसामा बाँच्न चाहिँ पेसा अपनाएकै कारणले बाँच्न गाह्रो छ, तर सदस्यता लिनेहरूको सङ्ख्या चाहिँ बढ्दो छ भने यसको कारण के होला त भन्दा चाहिँ हामीले यहाँ पनि हाम्रो पेसामा पनि शुद्धिकरण गर्नु जरुरी छ र पत्रकारितालाई व्यावसायिक र जवाफदेही बनाउँदै पत्रकार महासङ्घ केन्द्र लगायतको जिल्लाका जिल्ला साथीहरू र प्रदेश साथीहरूले यसमा चाहिँ म म भन्न जरुरी छ। निर्वाचनको बेला पक्ष विपक्षमा हामी निर्वाचन लड्यौँ, अब हाम्रो पक्ष विपक्ष हुँदैन, सबै पत्रकार महासङ्घको छाताभित्र रहिसकेपछि हामी सबै पत्रकारले जितेको अवस्था छ। त्यस कारणले अब पत्रकार महासङ्घको मूल मर्मलाई लिएर हामी अगाडि बढ्छौँ र कतिपय निर्वाचनमा आउन नसक्नुभएका साथीहरूलाई पनि यहाँ जिल्लाका साथीहरूले पनि त्यसको भावनालाई लिएर केन्द्रमा प्रदेशमा पनि त्यो भावनालाई हामीले लिएर अगाडि बढ्छौँ र यहाँहरूको सदैव यो 3 वर्ष साथ सहयोग हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै यहाँहरू सबैलाई फेरि पनि बधाई दिने, धन्यवाद दिन चाहन्छु। धन्यवाद।